नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ भन्नलाई युरोपियन युनियनको सहयोग लिनुपर्ने, हरेक एनजिओ आइएनजिओहरू चलाउन इयुको सहयोग हुनुपर्ने, हुँदा हुँदा चुनाव आयो कि नेतालाई चुनाव खर्च पनि इयुले नै दिनुपर्ने, अनि उसले नेपालको संविधानको विरोध गर्दै खस आर्यको आरक्षण खारेज गर्न सुझाव दिनु कुन नौलो कुरा भयो र? प्रधानमन्त्री, परराष्ट्र मन्त्रीदेखि जानकारहरू लगातार इयुको विरोध गरिरहेका छन्, तर इयुका कूटनीतिज्ञहरूलाई देश निकाला गर्न किन सक्दैनन्? यो एक गम्भीर प्रश्न हो र आजको पावर न्युज जबरजस्त आफ्नो भनाइमा अडिग इयु बारे प्रधानमन्त्री केपी शर्मा ओलीको कडा आलोचनाबाट सुरु गर्छौँ।
युरोपियन युनियनको भनाइप्रति प्रधानमन्त्रीको आक्रोश। युरोपियन युनियनले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर भएर नेपाल सरकारलाई खस आर्यका लागि छुट्याइएको आरक्षण कोटा खारेज गर्न दिएको सुझावप्रति प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट भएका छन्। ओलीले खस आर्यको आरक्षण खारेज गर्न युरोपियन युनियनले दिएको सुझावप्रति गम्भीर आपत्ति जनाएका हुन्। आम निर्वाचन पर्यवेक्षण समिति नियोगले तयार पारेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्बन्धी प्रतिवेदनमा आइतबार राजधानीमा प्रधानमन्त्री ओलीले संविधान नेपालको उपलब्धि भएको भन्दै त्यसको अवमूल्यन नगर्न इयुलाई चेतावनी दिएका हुन्।
हाम्रो सामाजिक प्रबन्ध, हाम्रो संविधान, हाम्रा उपलब्धिलाई अन्डरमाइन गर्ने, अपमान गर्ने काम नगरियोस्, म सचेत गराउन चाहन्छु। युरोपियन युनियनको अब्जर्भेसन टिमका नाउँमा आएको प्रतिवेदन सच्याउला भनेको थप जिद्दीपूर्ण अभिव्यक्ति देखियो। दुःखको कुरा हो त्यो। मैले बडुकेमा देख्ने एउटा राष्ट्रको हिसाबले हेपिएको र अपमानित भएको महसुस गरेको छु। I would like to request EU to think again seriously.
European युनियनको प्रतिवेदनले नेपालको सार्वभौम सत्तालाई अवमूल्यन गर्न खोजेको बताउँदै ओलीले यसो नगर्न चेतावनी दिएका हुन्। क्षेत्राधिकारभन्दा बाहिर रहेर नेपाललाई यस्तो सुझाव दिनु ठाडै नेपाललाई हेप्ने काम गरिएको भन्दै उनले आक्रोश समेत व्यक्त गरे।
युरोपियन युनियनले अहिले इलेक्सन अब्जर्भेसन प्रतिवेदन भनेर जुन पठाएको छ त्यो नेपालको सार्वभौम सत्तामाथिको अन्डरमाइन गरेको, नेपालका एचिभमेन्टलाई अन्डरमाइन गरेको, हेपेको हो नेपाललाई।
प्रधानमन्त्री ओलीले नेपालमा भएको विरोधपछि सच्याउला भन्ने आफूले ठानेको तर युरोपेली युनियनले झनै जिद्दी देखाउँदा आश्चर्यमा परेको बताएका छन्। उनले यो प्रतिवेदन तुरन्त सच्याउन युरोपेली युनियनलाई आग्रह पनि गरेका छन्। प्रधानमन्त्री ओलीले निर्वाचन पर्यवेक्षणका नाममा केही समूह धर्म प्रचार गर्न आएको समेत बताएका हुन्। त्यस्ता कतिपय संस्थालाई फर्काइएको स्मरण गर्दै त्यसको प्रतिशोध स्वरूप प्रतिवेदन मार्फत लिन खोजेको प्रति समेत आक्रोश व्यक्त गरे।
मतदाता सचेतनताको हामीलाई च्यालेन्ज दिनभन्दा अगाडि 80% टर्नओभर देखाएर आउनुभयो धाक लगाउनेहरूले। हामी कहाँ त 80% टर्नओभर हुन्छ, त्यो 80%ले मत हाल्छ, सचेत नभएर हो, हाल्न छाप लाउन जानेन होला, अर्कोपल्ट सिक्छ। तर डेमोक्रेसीप्रति, आफ्नो मतप्रति हामी सर्वसाधारण दुर्गम ठाउँको 80% जनता सजग छ, मेरो मतको के अर्थ छ भन्ने कुरा। 20%को किन खसेन? अब यिनै कुरा आयो। घरै भइ भइकन नखसाएको होइन, हाम्रो बाध्यताले, हाम्रा अप्ठ्याराहरूले हामी कोही अरबमा छौँ, कोही मलेसियामा छौँ, त्यसकारण खसेन। 73% मात्रै किन खस्यो भन्दाखेरि 15% अफ the voters बाहिर छ। अनि वैशाख 31मा आउन् कि असार 14मा आउन् कि आश्विन 2मा आउन् कि मङ्सिर 10मा आउन् कि मङ्सिर 21मा आउन् कि कहिले कहिले आउन्।
निर्वाचन आयोगले भन्यो, अवैधानिक प्रतिवेदन बुझ्दैनौँ। युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनले सार्वजनिक गरेको सो प्रतिवेदनप्रति निर्वाचन आयोगले पनि गम्भीर आपत्ति जनाएको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको झण्डै 3 महिनापछि मिसनले गत मंगलबार सार्वजनिक गरेको प्रतिवेदन प्रचलित मूल्य मान्यता, कूटनीतिक मर्यादा र तथ्यगत ढंगले पनि त्रुटिगत भएको भन्दै आयोगले आपत्ति जनाएको हो। पर्यवेक्षक संस्थाको काम भ्रम छर्नुभन्दा पनि निर्वाचन विधिसम्मत भएको तथ्यलाई सुनिश्चित गर्ने हुनुपर्नेमा युरोपियन मिसनले गलत बाटो अङ्गीकार गरेको आयोगका प्रवक्ता नवराज ढकालले बताएका छन्।
युरोपियन युनियनले जुन पर्यवेक्षण प्रतिवेदन दिएको छ, त्यो प्रतिवेदन सामान्यतया पर्यवेक्षण गर्ने संस्थाहरूले दिने प्रतिवेदनको मूल्य र मान्यताभन्दा विपरीत छ। यसले खास गरी निर्वाचनका प्रक्रियाहरूमा आफ्ना धारणाहरू राख्ने विषय एउटा हो, तर देशको सार्वभौम सत्ता, राजनीतिक विषय र संवैधानिक विषयमा बोल्ने छुट कसैलाई पनि हुँदैन। त्यसो भएको हुनाले एकातिर यो प्रतिवेदन आफैमा एक किसिमले दुराशयपूर्णै छ भने तथ्यगत ढङ्गले पनि यो अत्यन्त त्रुटिपूर्ण रहेको छ। कतिपय विषयहरू मनोगत किसिमले लेखिएका पनि छन्।
मिसनको प्रतिवेदनले पर्यवेक्षणको स्वीकृति दिन थप गम्भीर हुनुपर्ने स्थिति समेत सृजना भएको आयोगको भनाइ छ। यो विषय अहिले सर्वाधिक चासो र चर्चाको विषय बनेको छ र यसका विषयमा सरकार र नागरिक स्तरबाटै विरोधको काम समेत भइरहेको छ। गत मंगलबार मात्र युरोपियन युनियनले नेपालको संविधानको विरोध गर्दै खस आर्य समुदायको निर्वाचन आरक्षणमा समेत सुझाव दिएको थियो। यसप्रति अहिले कडा आलोचना समेत भइरहेको छ। निर्वाचनको पर्यवेक्षणका लागि नेपालमा आएको युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनले प्रतिनिधि सभा र प्रदेश सभाको जातीय संरक्षण सम्बन्धी आरक्षण प्रणालीको प्रभाव समीक्षा गर्न नेपाल सरकारलाई सुझाव दिएका हुन्। युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनकी प्रमुख जेलजना जोबको नेतृत्वमा तयार पारिएको 10 बुँदे सुझावमा समावेश गरिएका समूहबाट खस आर्यलाई हटाउने विषय उल्लेख गरिएको छ। त्यसअघि पनि ईयूले पटक पटक नेपालको संविधानको विरोध गरेको छ।
यदि इयुले गल्ती गरेको हो भन्ने ठहर गरेको भए यो देशका प्रधानमन्त्री, मन्त्रीहरू इयुका कूटनीतिज्ञहरूलाई देश निकाला गर्न किन सक्दैनन्? केले रोकेको छ? यो एउटा गम्भीर प्रश्न हो। हामी थप प्रसङ्गसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी इयुले आफ्नो भनाइमा अडिग लिएर नेपालको संविधानबारे जथाभावी बोलेको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ यसको पर्दा पछाडि को को छन्। अब यही सन्दर्भ।
युरोपियन युनियनले नेपाल सरकारलाई खस आर्यको आरक्षण कोटा हटाउन सुझाव दिएका प्रति विभिन्न चर्चा परिचर्चा र विभिन्न खाले प्रतिक्रियाहरू आए। नेपालको संविधानको विरोधको स्वरूपमा इयुले आफ्नो क्षेत्राधिकार मिचेको भन्दै विभिन्न आलोचना भए र कतिपय स्थानमा विरोधका चर्का स्वरहरू गुन्जिए। इयुको नेपाल प्रवेशलाई रोक लगाउनु पर्छ भनेर चर्का नाराबाजीहरू पनि भए। युरोपियन युनियनले नेपालको आन्तरिक मामिलामा दखल दिएको भन्दै यो विषयप्रति बुधबार नै नेपाल सरकारले कडा शब्दमा आपत्ति जनायो पनि। परराष्ट्र मन्त्रालयबाट कडा विज्ञप्ति पनि आयो र युनियनलाई खबरदारी गर्दै नेपालको संविधान, सार्वभौम सत्ता, निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठाउने अधिकार युनियनलाई नभएको चेतावनी दियो। यति मात्र होइन, सरकारले यो विषयलाई इयु हेडक्वार्टरसम्म पुर्याउने जनाएको छ। तर यति हुँदा पनि इयु आफ्नो भनाइमा अडिग रहेको छ। राज्य स्तरबाटै यतिका धेरै विरोध हुँदा पनि इयुले आफूहरूको यो सुझाव सही भएको भन्दै कार्यान्वयन गर्ने नगर्ने सरकारको कुरा भनेर जवाफ दियो। यसप्रति एमाले र माओवादीकै नेताहरू इयुको इसारामा चल्ने गरेको आरोप लाग्दै आएको छ। सोही कारण इयुले आफ्नो सुझाव सच्याउने भन्दा पनि उल्टो यसबारे बोल्न सहज भएको टिप्पणी धेरैले गरेका छन्।
जुन संविधान नेपालको 90 भन्दा बढी प्रतिशत जनताले चाहिँ नि स्वीकारिएर भनौँ न संसारले स्वीकारिसकेको संविधानको बुन्दाहरूलाई एउटा चाहिँ नि मिसनले चाहिँ नि प्रश्न चिन्ह उठाउँदाखेरि चाहिँ यो कन्ट्रोभर्सी आएको हो। सायद उहाँहरूले नगरेको भए राम्रो हुन्थ्यो। संविधान त चाहिँ नि युरोपियन युनियनलाई पनि थाहा छ, संसारलाई थाहा छ कि 90% भन्दा बढी जनताले चाहिँ स्वीकार गरेको संविधान हो नेपालको है।
त्यसमा चाहिँ नि सबैले चाहिँ नि अब त्यसमा एमेन्डमेन्ट गर्ने हो भने नेपालले गर्छ, नेपालीहरूले आवाज उठाउनु पर्छ, त्यो कुराहरू छँदैछ आफ्नो ठाउँमा। तर चाहिँ नि अरू के अरे संस्था या विदेशी संस्थाहरूले या मिसनहरूले चाहिँ यस्ता कुरा उठाउँदाखेरि चाहिँ नि स्वाभाविक रूपमा चाहिँ नि एउटा चाहिँ नि नकारात्मक प्रभाव पर्छ।
युरोपियन युनियनले नेपाली समाजमा विभाजनको बिउ रोप्ने खतरनाक र विषाक्त षड्यन्त्र सुरु गरेको छ र त्यसकै निरन्तरता स्वरूप यो भनाइ आएको कतिपय कूटनीतिज्ञहरूको भनाइ छ।
यो जातीय हिंसा या जातीय द्वेषका कुनै पनि कुराहरू चाहिँ नि कुनै पनि राष्ट्रले चाहिँ इभन युनाइटेड नेसन्सले पनि मान्दैन त्यस्ता कुराहरूलाई। र के छ भने नेपालको कन्टेक्स्टमा अब के छ भनेदेखि कुनै जात विशेष या चाहिँ कुनै समुदाय विशेषको बारेमा टीका टिप्पणी बाहिरले गर्दाखेरि चाहिँ नि स्वाभाविक रूपमा हुन्छ। अब यसले कहाँ दिन्छ भनेदेखि जो फोर्सेसहरू, जो एलिमेन्ट्सहरू जातीय द्वेषलाई अरू चम्काउन चाहन्छन् यो नेपालमा, तिनीहरूलाई कता कता अप्रत्यक्ष रूपबाट चाहिँ सहयोग भएको जस्तो देखिन्छ यो। अब यसलाई बढाएर कति लाने होइन, त्यो कति तन्काउने है। तर के हो भनेदेखि अब युरोपियन युनियनबाट हाम्रो त्यो अभिप्राय थिएन, तर यसरी यो मेसेज गयो भन्ने कुरो यस प्रकारको वक्तव्य कति आएदेखि राम्रो हुन्थ्यो। हाम्रो अभिप्राय त्यो चाहिँ होइन, तर यसले यो रूप लियो भन्ने कुरो आउँदाखेरि राम्रो हुन्थ्यो। मलाई लाग्छ चाहिँ नि परराष्ट्र मन्त्रालय या चाहिँ नि अब सरकारले चाहिँ नि त्यसमा केही पहलहरू गर्ला।
इयुले नेपालको सार्वभौमिकतामाथि बारम्बार यस्तै हरकत दोहोर्याउँदै आएको छ, तर नेपालका नेताहरू तिनीहरूकै इसारामा चलेका कारण इयुको हेपाहा र दमनकारी प्रवृत्तिको पराकाष्ठा बिस्तारै उँचो भइरहेको छ र त्यसैको एउटा सिक्वेल हो नेपालको संविधानमा उल्लेखित खस आर्य आरक्षण कोटा खारेज गर भन्ने सुझाव। यति मात्र नभई विखण्डनकारी गतिविधिमा संलग्न सीके राउतलाई भेट्ने, उसकै सपोर्टमा बोल्नेदेखि नेपालको संविधानले धर्म परिवर्तनको अधिकार सुनिश्चित गर्नुपर्ने भनाई लगायतका विवादास्पद भूमिका इयुले खेल्दै आएको छ। यसरी क्षेत्राधिकार बाहिर गएर यस्तो रिपोर्ट तयार पार्ने इयुका गैर जिम्मेवार कूटनीतिज्ञहरूलाई देश निकाला गर्नुपर्ने बताउँछन् राजनैतिक विश्लेषक भरत दाहाल।
उनीहरू के गर्छन् भन्छ भने विकासको नाममा चाहिँ तपाईँको कुनै पनि देशभित्र पस्ने, उनीहरूसँग पैसा छ, दाताको रूपमा कुनै पनि देशभित्र पस्ने र अब त्यहाँभित्रको जो कल्चर हो, सोसाइटी हो अथवा चाहिँ राज्य प्रणाली हो, त्यसलाई आफ्नो अनुकूल ढाल्ने। विशेष गरेर उनको ठुलो लगानी शिक्षामा हुन्छ, उनको ठुलो लगानी तपाईँको जातिमा हुन्छ, जातीयतामा हुन्छ, उनको ठुलो लगानी तपाईँको एउटा सङ्गीन चाहिँ क्षेत्रमा जस्तो सुरक्षा निकाय, न्यायपालिका, अहिले पनि हामीले सुनिरहेछौँ नेपालको न्याय प्रणालीमा 30 अरबको लगानी छ अरे, एनजिओ, पश्चिमा एनजिओहरूको 30 अरबको लगानी छ भनेपछि चौतर्फी पैसा लगानी गर्ने, मान्छेहरू किन्ने र त्यसलाई आफ्नो अनुकूलतामा ढाल्ने, अब ढल्न सम्भव भएन भने उनलाई चाहिँ तोडफोड गरेर छेदविच्छेद बनाउने।
विगतदेखिको विवादास्पद भूमिकाको कारण अहिले इयुको चौतर्फी विरोध भइरहेको छ र प्रधानमन्त्रीदेखि दलका नेताहरूले इयुको यो कदमको कडा शब्दमा विरोध गरेका छन्। तर त्यो विरोध इयुलाई तह लगाउने खालको देखिएन, बरु उल्टै ठिक हो, सही हो भन्दै इयुको भनाइ आयो। इयुको यो भनाइ सुझाव भन्दा घातक छ, किनकि देशभित्र इयुलाई मनोबल बढाउने प्रयासमा केही दलका नेताहरू नै सहयोगी बनेको देखिएको छ। होइन भने देशका विरुद्ध, संविधानका विरुद्ध बारम्बार नेपालको खोइरो खन्ने इयुलाई राज्यले कारवाही गरी त्यस्ता कूटनीतिज्ञलाई देश निकाला गरिनुपर्छ, तर प्रधानमन्त्री स्वयंले चर्को शब्दमा आलोचना गरे पनि देश निकाला गर्न सकिरहेका छैनन्। प्रश्न निकै गम्भीर छ।
प्रधानमन्त्रीज्यू, इयुका कूटनीतिज्ञहरूले कूटनीतिक मर्यादा विपरीत काम गरेको भए उनीहरूलाई तत्काल देश निकाला गरियोस्। अब बोलेर ओठ दुखाउने भन्दा व्यवहारमा काम गरेर देखाउने बेला आइसकेको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।